हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my new vlog, new mini vlog हो। अनि आज भने चाहिँ म मिनी भ्लग बनाउनु जाँदैछु। अनि बिहान भने चाहिँ यस्तो पानी परिरहेको थियो। अनि मेरो काम चाहिँ पुरा थियो नि त। फर्स्टमा चाहिँ मेरो ड्रेसहरू सबै धुनु थियो, स्कुल ड्रेसहरू। अनि दिन चाहिँ यस्तो भइरहेको थियो धुम्मेर हो, पानी पनि परिरहेको थियो, धुम्म धुम्म पनि भइरहेको थियो। अनि त्यहाँबाट चाहिँ मेरो अझै अरू काम थियो, काम चाहिँ अझै पुरा थियो नि त मेरो दिउँसो चाहिँ। अनि अर्को काम चाहिँ छ मेरो खतरा खालके मकै बाँच्ने काम हो। अन्त त्यसको लागि म रेडी पनि भएँ यहाँ एकदम डोको बोकेर हो। अनि चाहिँ म मकै बाँच्न गएँ। अनि मकै चाहिँ मैले ल्याएँ, 6-7 डोको चाहिँ ल्याएँ हो। त्यहाँबाट चाहिँ परको मकै पनि सक्यो। अनि त्यहाँबाट चाहिँ मेरो हालत यस्तो भयो। अनि चाहिँ तिर्खा पनि लागेको जस्तो भयो, त्यही भएर चाहिँ म गएँ माथि हो। अनि लुगा पनि फेरेँ। अनि त्यहाँबाट चाहिँ मैले चिया पकाएर चाहिँ रेडी गरेँ मेरो लागि हो। त्यति बेलासम्म दिन चाहिँ अलिक उज्यालो भइसकेको थियो। अनि चाहिँ बहिनी पनि ट्युसन गएको थियो, अनि आएकै थिएन। अनि चाहिँ बहिनी आउने बित्तिकै मैले घाँस काट्नु लगाएँ। त्यसलाई चाहिँ घाँस भन्दा पनि दुबो काट्नु लगाएँ। अन्त पुरा गफ गर्दै काट्दै थियो त्यो चाहिँ हो दुबो। अनि भोक लागेको जस्तो भयो, त्यही भएर चाहिँ म जाँदैछु खाजा बनाउनु। खाजा भने चाहिँ छिटो मिठो छ यो रोटी, गिलो रोटी हो। यो छिटो पनि हुन्छ, मिठो पनि हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले गिलो रोटी बनाएँ तिनजनालाई, म, माम, याङ्कीलाई बनाएँ हो, बहिनीलाई। अनि रेडी भइसक्यो हाम्रो गिलो रोटी। त्यहाँबाट चाहिँ खाजा खाएर चाहिँ फेरि म रेडी भएँ। रेडी चाहिँ किन नभएको भन्दाखेरि चाहिँ म जाँदैछु गोबर सोर्नुको लागि, त्यही भएर म गएँ गोबर सोर्नुलाई। अनि चाहिँ गाईहरू चाहिँ यस्तो भइरहेको थियो हालत हो, गोठको हालत चाहिँ। अनि चाहिँ म चाहिँ गोबर सोर्नु थियो। अनि चाहिँ मैले सबै लिएर आएको थिएँ, काँटा र काँटा बोकेर आएँ हो। अनि त्यहाँबाट चाहिँ मैले गोबर सोर्नुको लागि हात लगाएँ। अनि त्यहाँबाट चाहिँ मैले हात लगाएर चाहिँ गोबर फटाफट फटाफट गरेर सिनिक्कै पारेँ। अनि आजको मिनी भ्लग म यतिमै राख्छु। Bye bye.